म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, फागुन 21 को निर्वाचनपछि सङ्कटतर्फ धकेलिएका नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको एकताको चर्चा सुनिएको छ। अर्कोतर्फ अस्पतालमा उपचारमै रहिरहेको अवस्थामा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्व छोड्नुपर्ने दबाब पार्टीभित्र बढिरहेको अवस्था छ र यो दबाबका बीच ओली अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। आज मैले एमाले भित्र चलिरहेको नेतृत्व परिवर्तनको यो रडाकोसँग जोडेर वार्ता गर्न गइरहेको छु र मसँग साथमा हुनुहुन्छ एमाले नेता पासाङ शेर्पा। स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अलि बिरामी बिरामी पार्टी चाहिँ बिरामी बिरामी छ है?
होइन, एउटा चुनावको परिणामले पार्टीलाई बिरामी भन्न मिल्दैन। चुनावको परिणाम भन्ने चिज के जनताको अभिमत हो र केही कुराहरू चाहिँ त्यो प्राविधिक विषयहरू पनि हुन्छन्, धेरै कुराहरू हुन्छन् प्रभाव।
जनताको अभिमत चाहिँ तपाईँहरूको भएन।
अब अहिले यसलाई जनताको अभिमत नै मान्नुपर्छ, तर मैले भने यसका प्राविधिक विषयहरू हुन्छन्, त्यसपछि भ्रममा परेका जनताका मनोविज्ञानका विषयहरू हुन्छन्, जनतालाई चाहिँ के भनेर भ्रममा पारिन्छ भन्ने कुराहरू, धेरै कुराहरू हुन्छन् चुनावभित्र। चुनावभित्र सबै व्यक्त भएका कुराहरू जनताका अभिमत, उसले त्यो कानुनी रूपले जनताको अभिमत हो, तर त्यसको पर्दा पछाडि अरू धेरै चिजहरू हुन्छन्, यसरी बुझ्नुपर्छ।
जनता भ्रममा थिए कि तपाईँहरू एमाले भित्रको अभिमानको एउटा भ्रम चाहिँ पर्दा लागेको थियो तपाईँहरूलाई?
होइन, जनतै भ्रम हो, जनता भ्रममा हो, जनता भ्रममा पारिएको हो। हामी फेरि पनि भन्छौँ, नेकपा, तपाईँले जसरी भन्नुभयो नेकपा एमाले भित्रको आफ्नो अभिमान भनिरहेछौँ, हामीले बोकेको नेकपा एमाले र एमालेका नेता कार्यकर्ताले बोकेको अभिमान भन्नुहोस्, यसलाई घमण्ड भन्नुहोस्, दम्ब भन्नुहोस्, जे भन्नुहोस्, तर यो सुन्नुहोस्, यो जे भन्नुहोस्, तर यो राष्ट्रिय स्वाधीनताप्रतिको स्वाभिमान हो, देश र विकास र समृद्धिप्रतिको स्वाभिमान हो, आर्थिक वृद्धिको लागि पूर्वाधार निर्माणप्रतिको स्वाभिमान हो।
त्यसो भए तपाईँ त्यसलाई स्वाभिमान भन्नुहुन्छ? तपाईँहरूको स्वाभिमान हो?
त्यो कुनै खालको चाहिँ वैयक्तिक अभिमान र दम्बको कुरा होइन। यसमा म फेरि पनि किटेर भन्छु, हामीले नेकपा एमाले गरेका काम, नेकपा एमाले उठाएका सवाल, नेकपा एमाले गरेका सबै सबै कामहरू राष्ट्रिय स्वाधीनताको लागि थियो, विकास र समृद्धिको लागि थियो, न्याय र समानताको लागि थियो, सामाजिक न्यायको लागि थियो, जनताको स्वतन्त्रताको लागि थियो।
जनतै भ्रममा परे।
होइन, जनतालाई यो अल्गोरिदम भन्ने शब्द अहिले आएछ नि, यो के एमाले भन्या शब्द हो? नेपाली जनताको बीचमा उठेको शब्द होइन। अनि त्यसपछि अहिले देखिरहेछ त, त्यतिखेर के के भन्ने खालका भ्रमहरू छर्यो। अहिले सरकार बनेको 100 दिन नपुग्दै कतिका कुराहरू चाहिँ अब प्रष्ट हुँदै गएछ। त्यसकारण यो भ्रम होइन भने के हो त? तपाईँ हिजो तपाईँको के अरे भ्रष्टाचारको काण्ड भनेर जनतालाई भ्रममा पारियो, भ्रष्टाचार गरेको पैसा लुकाइयो भनेर जनतालाई भ्रममा पारेर किताबहरू जलाइयो। अहिले आफूमा सुनै सुनका चाङ बोकेर बसेर मन्त्री बनेका छन्, सांसद बनेका छन्, त्यो भ्रम होइन भने के हो? हिजो महँगी बढ्यो भनेर जनतालाई मक्ख पारेर अब सस्तो बनाउँछु भनेर चाहिँ जनतालाई चाहिँ सडकमा उरालियो। आज एक हप्तामा तीन तीन पटक चाहिँ सबै चिजको भाउ बढाउँदै अगाडि बढिरहेछ, महँगीको शिखर चाहिँ उकालो चढाइँदैछ। त्यो जनताको भ्रम होइन भने के हो तपाईँ? अनि हिजो सुशासनका कुरा गरिन्छ, मनसिंह दरबार सबै बिचौलियाले चाहिँ घेरा हाल्यो भनेर चाहिँ जनतालाई भनिन्छ। आज आफै बिचौलियासँग चाहिँ सहकार्य गरेका मन्त्रीका काण्डहरू बाहिर निस्किराखेको छ, त्यो भ्रम सेयर बाँड बाँड गरेको छ, त्यो भ्रम होइन भने के हो?
सियारै बाँडफाँड, सियारै बाँडफाँड।
त्यो जनता भ्रममा पारियो होइन। त्यसो जनताको मनोविज्ञान, जनताको बुझाइ एउटा राजनीतिक उचाइको भन्दा अलि थोरै सामान्य नै हुन्छ, एउटा तहमा हुन्छ।
तपाईँहरू चाहिँ किन तिर्न सक्नु भएन? त्यत्रो सुसङ्गठित पार्टी थियो तपाईँहरूको, 6-7 लाख सङ्गठित सदस्य, त्यत्रा नेता कार्यकर्ता दायाँ बायाँ तल माथि, एमाले भन्दा तपाईँहरू केही नदेखिने अवस्था थियो नि त, किन चिर्न सक्नु भएन?
हो। यहाँनिर मैले अघि थोरै प्राविधिक कुरा भन्न चाहन्छु। यहाँनिर हामी के थियौँ भनेदेखि हामीले गर्ने सङ्गठनका काम, हामीले गर्ने जनताको बीचमा जाने शैली हाम्रो अलि पुरानो थियो। हामी जुन चाहिँ पहिले जसरी गर्दै आएको थियौँ त्यो ढङ्गले गर्दै गएका थियौँ। जनतालाई भ्रममा पार्ने कुराहरू सबै इन्टरनेट माध्यमबाट, फेसबुक माध्यमबाट, सामाजिक माध्यमबाट गएर हाम्रो जाने तरिका अलिकति पुरानो भयो।
त्यो तपाईँको घर ताप्लेजुङ होइन?
हो
तपाईँहरू काबेलीबाट उकालो चढेर जानुभयो फोङलिङ हुँदै फोङलिङ जानलाई, उनीहरू चाहिँ डाँडा डाँडा टावरबाट गए, टावर टु टावर।
हो हो हो, यहाँनिर त यो सत्यलाई हामीले बुझ्नुपर्छ। हामी जनताको घरमा जाने, जनताको घरमा कुरा गर्ने, यो सबै सबै कुरा सङ्गठनको काम गर्ने हाम्रो जुन पुरानो शैली थियो हामी त्योबाट जाँदै
तपाईँले उकालो ओह्रालो गर्नुभयो।
तर मान्छेहरू के, हाम्रा विरोधीहरू के गरे भन्दाखेरि सबैको मोबाइलको हात हातमा पुगे, हात हातमा पुगे, हातमा पनि यसरी पुगे। हामी गरेका कामहरूको मात्रै फोटो देखाउँदै गयौँ, साँचो फोटोहरू देखाउँदै गयौँ। ऊ चाहिँ एआईले बनाएको नक्कली भिडियो, फेक भिडियोहरू बनाएर देखाउँदै अब यस्तो छ त्यस्तो छ, त्यहाँ गर्यो यहाँ गर्यो भनेर चाहिँ जनतालाई भ्रम फैलायो।
त्यसो त अर्थमन्त्री स्वर्णिम वाग्लेले भनिसक्यो पोखरा अब काठमाडौँबाट 3-4 घन्टामा पुगिन्छ भनेर हिजो उहाँले भाषण गरिसक्नुभयो, केही भएन भनेर उहाँले भाषण गर्नुभयो। तर पनि अब तपाईँहरूलाई लाग्दैन तपाईँहरूको नेतृत्व कमजोर, आलोचित भएको थियो, त्यसकारण हामीले चुनाव हार्यौँ भन्ने आत्मसमीक्षा, आत्मबोध चाहिँ तपाईँहरूलाई भएको छ कि छैन? अहिले धेरैले त्यसो भनिरहेका छन्, तपाईँको पार्टीका नेताहरूले भनिरहनु भएको छन्,
हाम्रो नेतृत्वप्रति, हाम्रो पार्टीप्रति
योगेश भट्टराईले भन्नुभयो, सुरेन्द्र पाण्डेले भन्नुभयो।
म व्यक्ति नेताको नेताले कसरी भन्यो भन्ने
मैले सापट लिन त पाएँ नि त।
चाहन्न। के हो भने नेकपा एमालेको नेतृत्व, नेकपा एमाले प्रति गरेको आलोचना, कार्यकर्ताप्रति गरेका आलोचनाहरू, यी सबै आरोपहरू, यी सबै विरोधीका कुराहरू। एमाले सिद्ध्याउन खोज्ने, एमाले नसिद्ध्याउँदासम्म नेपालको स्वाधीनता सिद्ध्याउन सकिँदैन, नेपाल कमजोर बनाउन सकिन्न भन्ने बुझाइ भएकाहरूले एमालेलाई अनेक खालका फन्डा र भ्रम फैलाउने खालका आरोपहरू लगाउने काम गरिरहेछन्। हामीले यसलाई यसरी मात्र लिन्छौँ, एमाले गल्ती गरेको, एमाले नराम्रो गरेको भन्ने हामी कहीँ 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 पनि बुझ्दैनौँ।
भने एमाले सिद्ध्याउन खोज्ने बाहिर त स्वाभाविक थिए, पार्टीभित्रै छन् त्यसो भन्नुभयो। नाम नलिउँ भन्नुभयो, म नामै लिइदिन्थेँ
केही साथीहरूले एमाले सिद्ध्याउने खोज्ने विरोधीहरूका एजेन्डा बोकेर हिँडेका
एमालेमा।
छन्।
नाम तपाईँ भनिदिनुहुन्छ कि म नाम सामाजिक सञ्जालमा आएको आधारमा म लिउँ
नाम मैले किन लिइरहने,
नलिउँ?
तपाईहाँहरूले बुझ्नु भएको छ, सुन्नु भएको छ।
सोझै भन्नु, ओलीले अलि नेतृत्व छोड्नुपर्छ भन्नेहरू जति छन् ती त्यो किताका हुन्।
एउटा कुरा के हो भने मैले फेरि यो कुरा दोहोरिन्छ, राष्ट्रिय स्वाधीनताको लागि, नेपाली स्वाधीनताको लागि, सार्वभौमिकताको लागि नेकपा एमाले कमजोर बनाउनु पर्दछ भन्ने बुझाइ हाम्रा विरोधीको। नेकपा एमाले कमजोर बनाउनलाई अरूलाई सिद्ध्याएर हुँदैन, केपी ओली नै सिद्ध्याउनु पर्छ भन्ने बुझाइ, त्यो बुझाइबाट त्यही ढङ्ग खालको आक्रमण एमाले र एमालेको नेतृत्वमाथि भइराखेको छ। र त्यो एजेन्डा, त्यो काम चाहिँ हाम्रै साथीहरूले पनि केही केही साथीहरूले गर्दै हिँड्नु भएका छ है।
भनेपछि नेपालमा स्वाधीनताको
त्यसो हुँदाखेरि त्यो के हो त भन्दाखेरि एमाले सिद्ध्याउने, एमाले कमजोर बनाउनेहरूको षड्यन्त्र हो, हरूको धन्दा हो, ती मान्छेहरूको अभियान हो है। त्यो अभियानलाई हामीले एमालेको कमजोरीको विरोधीले गरेको ती अभियानलाई एमालेको कमजोरीको रूपमा एमाले किन स्वीकार्ने, नेपाली जनताले किन स्वीकार्ने? त्यसकारण त्यो स्वीकार्ने कुरा होइन। नेकपा एमाले सिद्ध्याउन खोज्ने, राष्ट्रियता, नेपाली राष्ट्रियता सिद्ध्याउन खोज्ने अभियानलाई एमालेको कमजोरीको रूपमा लिने
भनेपछि नेपालमा राष्ट्रिय स्वाधीनताको देशभक्तिको आन्दोलन कमजोर बनाउन खोजिया छ र एमाले भित्र चौतर्फी घेराबन्दी छ र पार्टीभित्रका केही साथीहरूले त्यसलाई धोपधुवार गरिरहनु भएको छ, यसो चाहिँ भनौँ।
त्यो सम्भवै छैन। त्यो मैले पहिले भने, एमाले सिद्ध्याउने विदेशी शक्ति केन्द्रका केही एजेन्डाहरू छन्। कहिलेकाहीँ हाम्रा साथीहरू बहुलाएर हो कि सध्य भएर हो, ती एजेन्डाहरू पनि उठाउने, ती एजेन्डाका शब्दावलीहरू सापट लिएर वाचन गर्ने गर्नुहुन्छ, किन हो मलाई थाहा छैन।
भनेपछि त्यसले जसले पार्टी पुनर्गठनको कुरा उठाइरहेछन्, जसले केपी ओलीको नेतृत्व परिवर्तनको कुरा उठाइरहेछन्, ती अहिले लुसिफर भन्ने एउटा शब्द छ, लुसिफरसँग मित लगा, सङ्गत गरेका, उठबस गरेका मान्छेहरू हुन्।
सामाजिक सञ्जालहरूमा जनता र कार्यकर्ताहरूको अभिव्यक्त हुने शब्दहरू तपाईले जसरी उच्चारण गर्नु भएको छ, मैले पनि धेरै सुन्छु, कहिले कहिले मलाई हो कि जस्तो लाग्छ है, हो कि जस्तो लाग्दछ। तर नेकपा एमाले सिद्ध्याउन खोज्ने हरूको एजेन्डा हो एमाले भित्र नेतृत्व परिवर्तन गर्नु पर्दछ भन्ने। नेतृत्व परिवर्तन कति पटक गर्ने? एउटा प्रक्रियाबाट टुङ्गिएको नेतृत्वलाई कति पटक विरोधीले भन्दैमा, दुश्मनले भन्दैमा कति पटक परिवर्तन गरिरहने? एउटा महाधिवेशन नेतृत्व छनौट गर्ने प्रक्रिया त के अरे सार्वभौम कार्यकर्ताबाट चुनिएका महाधिवेशन प्रतिनिधिले चाहिँ नेतृत्व चयन गर्ने र परिवर्तन गर्ने होला नि त। विरोधी दुश्मनहरूले भन्दैमा परिवर्तन गर्दै हिँड्ने त होइन होला नि त। त्यसै सार्वभौम कार्यकर्ताले अझ तोकिएको समयभन्दा पनि बजारमा दुश्मनहरूले उठाए तापनि एकचोटि गरिहेरौँ भनेर तोकिएको समयभन्दा अगाडि नै नेतृत्व परिवर्तनको लागि हामी नेतृत्व चयनको लागि हामीले महाधिवेशन गर्यौँ। त्यो महाधिवेशनले नेतृत्व चयन गर्यो। सार्वभौम महाधिवेशनले चाहिँ नेतृत्व चयन गर्यो, लोकतान्त्रिक पद्धतिबाट चयन गर्यो, टुङ्ग्यो। अब फेरि नेतृत्वको परिवर्तन गर्ने, विरोधीले जे भन्छ त्यही मान्दै जाने, दुश्मनले जे भन्छ त्यही मान्दै जाने, यस्तो सम्भव हुन्छ? हुँदैन।
भने
नेतृत्व परिवर्तनको किमार्थ नेतृत्व परिवर्तनको कुरा एमालेमा सम्भव हुँदैन।
पासाङ शेर्पाले घोषणा गर्दै आएको हो, एमालेमा अहिले ओलीको नेतृत्व परिवर्तन हुँदैन।
पासाङ शेर्पा जस्ता लाखौं कार्यकर्ताले घोषणा गरेको कुरा हो। पासाङ शेर्पा जस्ता लाखौं कार्यकर्ता पार्टी सदस्यहरूले चुनेर पठाएको चाहिँ के अरे महाधिवेशन प्रतिनिधिहरूले निर्णय गरेको, घोषणा गरेको कुरा हो। अर्को महाधिवेशनसम्म नेकपा एमालेको नेतृत्व परिवर्तन हुँदैन।
त्यो त चुनाव अगाडि र चुनाव पछाडि त छ नि त। अहिले चुनाव अगाडि ओलीको हाई हाई थियो
एउटा चुनावको परिणामको कारणले गर्दाखेरि एमालेको नेतृत्व परिवर्तन गर्छ गर्दैन भन्ने एमालेको महाधिवेशन यस्तो कमजोर, एमालेको महाधिवेशनमा जम्मा भएका महाधिवेशन प्रतिनिधिहरू एउटा चुनावको लागि पनि बाट विचलित हुने, चुनावको परिणामबाट विचलित हुने खालका चाहिँ त्यहाँका महाधिवेशन प्रतिनिधि थिए होलान् र यस्तो कमजोर मानसिकता भएका महाधिवेशन प्रतिनिधि पठाइएको थिए होलान् र। त्यसकारण एउटा चुनावको परिणाम होइन, 10वटा चुनाव चाहिँ भोग्नलाई तयार भएर सहभागी भएका महाधिवेशन प्रतिनिधिहरूले चुनेर पठाएका, चुनेर जिताएर पठाएका नेतृत्व हो। त्यसका यस्ता कैयौँ पटक चुनावहरू यही नेतृत्वले सामना गर्छ।
भनेपछि अहिले ओलीको नेतृत्व परिवर्तन भनेको कोठे बुद्धिविलास मात्रै हो यो
यो विरोधीले उठाएका हौवा र हल्ला हो, नितान्त विरोधीहरूले उठाएका हो र जसलाई हाम्रा नेताहरूले पनि बेला बेला बोल्ने गर्नुभएको छ।
होइन। अब मैले नामै लिन बाध्य बनाउनु भयो, सुरेन्द्र पाण्डे पार्टी महासचिवमा उठ्नुभयो, थोरै भोटले नै पराजित हुनुभयो। अहिले तपाईँ पार्टीको उपमहासचिव हुनुहुन्छ, तपाईँ कोही कमिटीमा तपाईँभन्दा माथि अभिवादन कमरेड भन्नुपर्ने योगेश भट्टराईहरूले उठाएको कुरा मैले शब्द सापट्टि लिएर मात्रै तपाईँलाई पेस गर्दै आऊ।
मैले भने नि यो कुरा महाधिवेशनभन्दा अघिल्लो केन्द्रीय कमिटीको बैठकमा पनि मैले भनेका थिएँ। उहाँहरूले मलाई धेरै आलोचना गर्नुभयो, हामी विदेशीको दलाल भयौँ भनेर मलाई प्रश्न गर्नुभयो है, बाहिर पनि सोध्नुभयो, हो उहाँहरूले सोध्नुभयो।
मैले नाम लिएका मान्छेहरूलाई
तर कुरा के हो भनेदेखि केपी ओली हटाउनु पर्दछ एमालेबाट, केपी ओली सिद्ध्याउनु पर्दछ भन्ने एजेन्डा पहिले विदेशीहरूको थियो, सबभन्दा पहिले हाम्रा साथीहरूले त्यसलाई बोक्नुभयो भनेर मैले उठाइराखेको थिएँ। अहिले पनि सार्वभौम महाधिवेशनले नेतृत्व चयन गरेर पठाएको नेतृत्व अर्को महाधिवेशन नपुगिकन हटाउनु पर्छ भन्ने कुरा विरोधीले भन्ने त हो, अरूले पार्टीको चाहिँ नेतृत्वले यो कहीँ भन्ने कुरा हो। पार्टीको नेतृत्व पार्टीका नेताले भन्ने कुरा त महाधिवेशनले भनेको कुरा हामी के अरे मान्छु भन्नु पर्दैन। कमरेड योगेश भट्टराई आफैले भन्नुभएको थियो त अब 5 वर्षसम्म हामी अब यो केपी ओलीलाई केही पनि माग्दैनौँ, केही पनि भन्दैनौँ, उहाँले नेता मान्छौँ भनेर महाधिवेशनपछि भन्नुभएको होइन। उहाँले 5 वर्ष बित्यो, अहिले 5 वर्ष बित्या हो। अनि एउटा चुनावपछि चाहिँ मन बदल्ने हो भने यो एमालेको पार्टी चाहिँ 5 वर्षभित्र 3 पटक चुनाव हुन्छ, 3 पटक नेतृत्व फेर्दै हिँड्ने, यो सम्भव हुन्छ?
चुनावलाई अड्कल गरेर नेकपा एमालेको चुनावको परिणामलाई मानेर नेकपा एमालेको नेतृत्व फेरबदल हुँदैन।
भनेपछि यो फगत फन्डा हो अहिले।
फन्डा हो, एमाले भित्र विवाद सिर्जना गर्ने फन्डा हो। केही केही साथीहरूले यही बेला अलिकति कमजोर छ, विरोधीहरूले पनि एट्याक गरेका छ, चुनावमा पनि अलिक कमजोर भएको छ, यही बेला प्रहार गरियो भने अलिअलि माड खान पाइन्छ कि भनेर रियाल त ग्रन्थि त रसाएकै होलान् है, तर त्यो ग्रन्थि रसाई एमालेका महाधिवेशन प्रतिनिधिहरूले, एमालेका चाहिँ लाखौँ लाख सदस्य, पार्टी सदस्यहरूले बुझ्दछन्, जान्दछन्।
यो तपाईँ पासाङ शेर्पालाई लाखौँ मान्छे दर्शन गर्न जाने पाथिभराको फेदीमा जन्मिनु भएको पासाङ शेर्पालाई केपी ओली यति विघ्न मन परेको चाहिँ तमुर पारीको छिमेकी भएर हो कि अरू थुप्रै कारण पनि छन्?
होइन, मैले धेरै मान्छेलाई भन्ने गर्छु, कमरेड केपी शर्मा ओली तपाईँ नबुझ्दासम्म र नजिकबाट नबुझ्दासम्म धेरै फरक पाउनुहुन्छ, तर बुझिसकेपछि केपी ओली कस्तो हो भन्ने कुरा गहिराइमा बुझ्नुहुन्छ, तपाईँ केपी ओलीबाट टाढा जान सक्नुहुन्न।
के हो त त्यस्तो केही गुण?
मैले यो कुरा किन भनिरहेको छु, अब म
गुणै गुण, सर्वगुणी सम्पन्न केपी ओलीका गुणहरू के के हुन्?
यो कुरा मैले किन भन्छु भन्दा म एउटा राजनीति गर्ने मान्छे, राजनीति गर्ने मान्छेले मान्छेसँग राजनीतिबाटै नै उसको सम्बन्ध कायम हुन्छ, राजनीतिकै धरातलबाट उसको चाहिँ सम्बन्धहरू स्थापित हुन्छ। केपी ओलीलाई यतिका गर्नुको कुरा मैले एउटा कुरा, उहाँ सत्यप्रति कहिले पनि उहाँले सम्झौता गर्नुहुन्न। म यो कुरा जहिले पनि म प्रभावित हुन्छु। उहाँले मैले यो पासाङ शेर्पा मलाई माया गर्ने मान्छे हो, यसले जे गरे पनि चुप लाग कहिले भन्नुहुन्न। मैले जब गलत काम गर्दैछु भने उहाँले गलतै छौ भनेर मलाई खुसी पार्नलाई ठिक छ भनेर कहिले पनि भन्नुहुन्न। कैयौँ राजनीतिक सवालहरूमा, विभिन्न चाहिँ राजनीतिक डिबेटहरूमा मैले धेरै वर्ष पहिलेदेखि नै केपी ओलीसँग चाहिँ संवाद गरेको छु।
कुनै दिन तपाईँले विमति पनि राख्नु भएको थियो।
हो, यी कैयौँ कुराहरूमा उहाँले मलाई सुरुमा मलाई ठिक लागेको, मलाई एकदम मन परेको, तर उहाँले गलत लागेको कुराहरूमा हाम्रो सहमति विमति हुँदाखेरि पछि के पुष्टि हुन्छ भन्दा उहाँले जे लागेको थियो त्यो ठिक भन्ने पुष्टि हुन्छ।
पहिचानको सन्दर्भमा उहाँ र तपाईँका बीच कुनै बेला ठुलै विमति थियो
अर्को हो, धेरै धेरै खाडल थियो, धेरै खाडल थियो, तर उहाँले कैयौँ पटक गर्दाखेरि पनि तिमी गलतै छौ भनेर भनिरहनुहुन्थ्यो, उहाँले भनिरहनुहुन्थ्यो।
भनिरहनु भयो तपाईँलाई? तपाईँलाई जब म गलतबाट चाहिँ मुक्त हुनुभयो तब मात्रै तपाईँको सहकार्य भयो उहाँसँग।
त्यसपछि सुन्नुहोस्, उहाँले त्यो भनिरहनुहुन्थ्यो, तिमी जुन ढङ्गले उठाइरहेको छौ पहिचानको कुरा तिमी गलत ढङ्गले परिभाषित गरिरहेका छौ, सामाजिक न्यायको कुरा तिमीले गलत ढङ्गले बुझाइरहेको छौ, मेरो बुझाइ त्यो होइन, त्यसैले त्यो बाटोमा नहिँड, तिमी गलत ठाउँमा पुग्छौ, तिमी गलतै ठाउँमा पुग्छौ, अनि जुन दिन गलत हो भन्ने थाहा पाउँछौ तिमी त्यसपछि फर्केर आउँछौ भनेर भन्नुभयो। म एमाले छोडेर गएँ, नजाऊ कहिले भएन, तिमी कहाँसम्म जान्छौ जाऊ, तर त्यो बुझेपछि फर्केर आउँछौ भन्नुभयो, अहिले नजाऊ भन्नु भएन। साथीहरू ताप्लेजुङकै नेता साथीहरू पासाङले सम्झाउन जाउँ भन्नुभएछ, होइन, उसलाई एकदम उसले जे राम्रो लागेछ त्यो लागेछ, त्यो जान हो त्यो राम्रो लागेको छ, त्यस कारणले जान देऊ, अलि दिनपछि गलत भन्ने बुझेपछि फेरि फर्केर आउँछ, हाम्रो व्यक्तिगत सम्बन्ध त छ भन्नुभयो।
तपाईँले त त्यति बेला उहाँले शुभकामना नै दिनुभयो भन्ने सुनेको थियो।
अर्को कुरा म उहाँबाट बहुत प्रेरित एउटा के छु भने जुनपट्टि राष्ट्रियताप्रतिको जुन उहाँको अडान छ है, म बहुत प्रेरित छु। अझ यो पछिल्लो समयमा त म तपाईँ यसो फर्केर हेर्छु, कमरेड केपी शर्मा ओली सम्पत्ति, आज मैले फेसबुकमा पनि लेखेको छु, आजको मैले स्ट्याटसमा लेखेको छु, भ्रष्टाचार गरेको सम्पत्ति त्यहाँ पैसा लुकाएको छ, सुन लुकाएको छ भनेर साडाका जुलुस पठायो, एक रुपियाँ पैसा भेटाएन, एक तोला सुन भेटाएन, किताबै किताब मात्र भेटायो, त्यही पनि जलाएर फर्केर आयो, घर सबै जलायो। त्यसपछि गोली चलाउन लगाउने मान्छे यही हो, बालबच्चा 23 गते बच्चा मार्ने यही हो आदेश दिने, यसलाई पक्रिनुपर्छ भनेर पक्रिन लगायो। अनि पत्ता लगाउँछौँ, दोष पत्ता लगाउँछौँ, अनुसन्धान गर्छौँ भनेर पक्रेर लग्यो। केही पत्ता लगाउने, किडनीमा लुकाएर राखेको एउटा, के अरे उसमा पित्तथैलीमा लुकाएर राखेको एउटा ढुङ्गा पत्ता लगायो।
कति जाँच्ने कि केपी ओलीलाई, कति जाँच्ने यो मान्छेलाई? कहिले विदेशीले आक्रमण गरेका छ, ऊ कहिले सम्झौता गर्दैन। कहिले जनताले आक्रमण गर्न लगाएको छ, भिडले आक्रमण गर्न लगाएको छ, तर सत्यको अगाडि ऊ कहिले सम्झौता गर्दैन। कहिले पुलिस लगाएर उज्यालो नहुँदै समाएर चाहिँ थुन्न लगाएको छ, अनेक अपराध गर्छु भनेको छ, कहिले सम्झौता गर्दैन। देश र जनताको लागि कहिले सम्झौता, कति जाँच्ने केपी ओलीलाई? सीताले सीतालाई रामले अग्नि चितामाथि जलाएको भन्दा बढी त केपी ओलीले जाँचिसकेको छ अहिलेसम्म। कति जाँच्ने, योभन्दा बढी के गर्ने? अब देश र जनताको स्वाभिमानको लागि उठेको छ, उभिएको छ, कति जाँच्ने तपाईँ? अझ पनि सम्झौता गर्दैन। मलाई एउटा कुरा भनेको सम्झन्छु, धेरै मान्छेले तपाईँले केपी ओलीलाई यसपालि झापामा हार्छ होला, तेह्रथुममा जाने भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, मलाई यही झापाले जिताएर पठाएको, हराए पनि यसैको हार स्वीकार्छु, जिताए पनि यसैबाट जितेर जान्छु।
त्यो भन्नुभएको थियो तेह्रथुम जानुहोस् भन्न तपाईँहरूले।
हो, धेरै साथीहरूले भन्दाखेरि त्यसो भन्नुहुन्थ्यो। कति जाँच्ने केपी ओलीलाई? त्यस कारणले गर्दाखेरि उहाँप्रति गरेका पटक पटकका आक्रमणहरू, विदेशीको आक्रमणमाथि पनि झुक्नु भएन, देश र जनताको लागि झुक्नु भएन। जनताको भिड पठायो, एट्याक गर्न मार्न पठायो र पनि उहाँले कहिले पनि सम्झौता गर्नु भएन। कति जाँच्ने हो? यही कुरा, यी सबै चिजबाट हेर्दाखेरि आज सारा नेपाली जनताले तपाईँको यो टेलिभिजनबाट राम्रोसँग हेरोस्, यो सबै चिजको परीक्षाबाट केपी ओली तपाईँ जति खार्नुहोस् उति पहेँलो स्वच्छ सुन भएर निस्किनुहुन्छ, नेपाली जनताले बुझ्नेछन्। त्यस कारणले गर्दाखेरि मलाई लागेको मात्र होइन, केपी ओली प्यारो सारा नेपाली जनतालाई भोलिको दिनमा लाग्छ, हिजो पनि थियो। तर विरोधीले गरेको आक्रमणलाई यो हो, के अरे यही कुरा हो भन्दै हिँड्ने कुरा तपाईँ राम्रोसँग ध्यान दिनुहोस्, नेपाली जनताले राम्रोसँग ध्यान दिनुहोस्। केपी ओलीमाथि गरेको जाँच, केपी ओलीमाथि गरेको आक्रमण, केपी ओलीमाथि गरिएको प्रहार, अब मार्न मात्रै बाँकी रह्यो होइन, मार्न पनि त छोप्यो। के को लागि थियो? सम्झौता गर्न सक्थ्यो होला नि त। राष्ट्रिय स्वाधीनताको लागि आवाज नउठाएको भए आज केपी ओली पनि त यी पपुलरहरू जस्तै हुन्थ्यो होला नि त। तर राष्ट्रिय स्वाधीनताको लागि कहिले सम्झौता गर्नु भएन। विकास र समृद्धिका कामहरू मन नपरे, विदेशीले मन नपराएका ठुल्ठुला परियोजनाहरू चाहिँ सुरु नगरेको भए आज केपी ओलीमाथि आक्रमण हुँदैन थियो होला नि त। तर केपी ओलीले मेरो देश र जनता धनी बनाउनको लागि, विकास र समृद्ध नेपाल बनाउँछु भन्नको लागि विदेशीले मन नपराएका ठुल्ठुला आयोजना पनि सुरु गर्नुभयो। संविधान बनाउनु मिल्दैन भने होइन, यो देशमाथि चाहिँ भोक भोकै मार्छु, नेपाली जनतालाई भोक भोकै घुँडा टेकाउँछु भनेर के अरे नाकाबन्दी लगाएको होइन। कुनै हालतमा झुक्न दिन्न भनेर बरु भोकै मरौँला, नेपालीलाई झुक्न दिन्न, मेरो देशको जनताले विदेशीको अगाडि झुक्न दिन्न भनेर चाहिँ उ गरे होइन।
पानी खानुहोस्।
त्यसकारण
तर उहाँले पार्टीभित्र देशभित्र एकता चाहिँ फेरि पनि त कायम गर्न त सक्नु भएन। तपाईँले बनाएको कुरा सत्य हुँदाहुँदै
एकता कसको कायम गर्ने भनेको एमाले बनाउँछु भन्नेहरूको बिचमा एकता कायम गर्ने कि एमाले भत्काउँछु भन्नेहरूसँग एमाले कायम गर्ने? राष्ट्रिय स्वाधीनता उठाउँछु भन्नेहरूसँग एकता कायम गर्ने कि राष्ट्रिय स्वाधीनता सिद्ध्याउँछु भन्नेहरूसँग एकता कायम गर्ने? एकता कोसँग कायम गर्ने? नेकपा एमालेको नेतृत्व स्वीकारेर आउने, नेकपा एमालेको विचार र सिद्धान्तलाई स्वीकारेर आउने, सबैसँग एकता गर्नलाई एमाले जहिले पनि खुल्ला गरेको छ। तर एकता गर्न आउँछु भन्नेहरू, एमाले एकता गराउँछु भन्नेहरू स्वार्थै स्वार्थ बोकेर पार्टी कब्जा गर्छु भनेर, एमाले सिद्ध्याउँछु भनेर आउनेसँग एकता कसरी हुन सक्दछ? म हस्पिटलमा हुँदाखेरि एउटा कुरा तपाईँलाई सुनाउँछु। एकजना नेता उहाँलाई भेट्न आउनुभएको थियो, नाम नभनौँ, उहाँको पनि आफ्नो स्वाभिमान छ। आएपछि उहाँले भन्नुभयो, अब हामी कमजोर भयौँ, अब फल्ना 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 नेताहरू सबै मिल्नु पर्यो तपाईँहरू भनेर भन्नुभयो। अनि उहाँले यो सबै मान्छे जति जम्मा भए गरेपछि के हुन्छ कमरेड भनेर सोध्नुभयो। यी सबै मान्छेहरू जम्मा गरेपछि के हुन्छ? अर्को कुरा, बलियो हुँदा फुट्ने, कमजोर हुँदा जुट्ने सिद्धान्त हो तपाईँको भनेर सोध्नुभयो। हाँसी मात्रै बस्नुभयो, जवाफ केही दिन सक्नु भएन। प्रश्न छ त केपी ओलीको कुरा
भनेपछि नेकपा एकता जुटाउन नसकेको सन्दर्भ उठ्यो त्यहाँ
हो। के एकजना नेता साथी भेट्न आउनु भएको थियो,
माओवादीका।
अनि माओवादी पनि होइन, वामपन्थी एकजना साथी आउनु भएको थियो। उहाँले भन्नुभयो अब सबै सबै प्रचण्ड सर्चण्ड सबै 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 जोड्नुपर्छ भनेर भन्नुभयो। अनि नाम लिँदै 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 यो जोड्यो भने के हुन्छ, अनि यो सबै मान्छे जम्मा गरेर के हुन्छ भनेर सोध्नुभयो। अर्को कुरा, यो कमजोर हुँदा जुट्नुपर्ने, बलियो हुँदा फुट्नुपर्ने सिद्धान्त हो तपाईँको भनेर सोध्नुभएपछि उहाँको जवाब थिएन।
ओलीको मौन हाँसी मात्रै रहनुभयो।
हो, हाँसी बस्नुभयो, के जवाफ हुन्छ त्यसो? त्यसो हुँदाखेरि यो एमालेको एकता, वामपन्थी एकता भन्ने कुराहरू कहिले स्वार्थ बोकेकै मान्छेहरूले कहिले एकता गर्नुपर्छ भन्नुहुन्छ, आफै हल्ला चलाउनुहुन्छ, अनि त्यही मान्छेहरूले कहिले एकता गर्नु हुँदैन भनेर फेरि आफै हल्ला चलाउनुहुन्छ।
तर बजारमा चाहिँ आयो त ओलीले चाहिँ प्रचण्डसँग मिल्नुपर्छ भनेर भन्नुभयो भनेर आयो नि त, उहाँ हाँसी मात्रै रहनु भएछ।
उहाँहरू होइन, अब प्रचण्ड कमरेड र केपी कमरेड
त्यो घटनाको चस्मदित गवाह तपाईँ हो।
म थिइनँ त्यहाँ, म थिइनँ, म अरू पहिले अर्को उसमा थिएँ, त्यहाँ म थिइनँ, मैले देखिनँ। अब उहाँहरू बिचमा के कुरा भयो, तर मैले सुनेको चाहिँ एउटा औपचारिक स्वास्थ्य लाभको कामनाको लागि आउनुभयो भन्ने छ। तर पनि अब केही न केही कुरा त भएको होला पनि। तर जे होस्, कमरेड केपी शर्मा ओलीको एउटा स्पष्ट धारणा छ। त्यो के हो त भन्दाखेरि नेकपा एमालेको नेतृत्वमा है, नेतृत्वलाई स्वीकारेर नेकपा एमालेलाई पार्टी मानेर सहभागी हुन आउने सबैको लागि खुला छ है।
के हो यो पार्टी एकता, वाम एकतामा चाहिँ के छ?
तर एमालेलाई सिद्ध्याएर एकता गर्छु भन्ने कुरा सम्भव छैन। कुरा यति हो। यसमा धेरै लामो चर्चा गर्न चाहिँ नेकपा एमालेको नेतृत्व र नेकपा एमालेको पार्टी र पार्टीको विचार सिद्धान्त राजनीतिक कार्यक्रम, नेतृत्व, पार्टी र पार्टीले अगाडि सारेका सिद्धान्त राजनीतिक कार्यक्रम, यति तिनवटा चिजलाई मानेर एमाले बन्न आउनेहरूको लागि एमाले जहिले पनि खुला छ।
फेरि भनिदिनुहोस् त। ढोका खुला।
तर एमालेको अस्तित्व सिद्ध्याउने गरी, नेतृत्व सिद्ध्याउने गरी, राजनीतिक कार्यक्रम सिद्ध्याउने गरी कोहीसँग एकता हुँदैन।
यो चाहिँ अहिले बजारमा जो हल्ला चलिरहेछन् त्यो सबैले बुझे हुन्छ।
यो हल्ला चलाउनेहरू यो गर्नुपर्छ भन्ने हल्ला चलाउने पनि तिनै हुन्, फेरि पछि गर्नुहुन्न अरे भन्दै हल्ला चलाउने पनि तिनै हुन् है। यो नेकपा एमाले पार्टी आफैले कहिले पनि हल्ला चलाएको छैन। यस्तो बजारिया हल्ला चलाउँदा पनि चलाउँदैन, कहिले चलाउने गरेका छैन। यो चाहिँ सबै एमाले विरोधीका मतियार जो जो बन्छ, जो जो मिडिया फ्रेन्डली भएर चाहिँ साथीहरू अलिकति केही गर्नु छ भने मिडिया सिडिया खोजेर ल्याएर पनि गर्छन् है। त्यो पनि कस्तो भने आफ्नो लागि भन्ने लेख्ने खालका मिडियाहरू खोजेर गर्छन्, तिनै साथीले चलाएको हल्ला हो।
तपाईँ स्वयंलाई चाहिँ अब यो वामहरू अहिले अब सङ्कटमा छन् होइन, ओह्रालो यात्रामा देखिन्छ नि त अहिले होइन। अब ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्छन् होइन।
अघि तपाईँले सुन्नुहुन्छ, अघि तपाईँले सुरुमा भूमिका बाँध्दा पनि भन्नुभयो, मैले यहाँ टिपेँ होइन, एउटा सङ्कटमा भएका छन् भनेर।
तपाईँलाई चाहिँ यो एक
अरू साना साना कम्युनिस्ट पार्टीहरू सङ्कटमा परे भनेर त्यो सङ्कट परेको भारी चाहिँ एमाले बोक्दैन। एमाले आफै सङ्कट परेको छ मान्दिनँ म है, मान्दिनँ, हामी मान्दैनौँ।
किनभने यस्तो चुनावमा अनेक खालका परिणामहरू नेकपा एमाले विगतदेखि भोग्दै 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 आएको, कहिले धेरै पपुलर पनि भइयो, कहिले अति कमजोर पनि भइयो।
64मै भोग्नु भएको थियो, अब धेरै जान्न म।
यी सबै चिजहरू सामना गर्दै आएका हुन्। जनतालाई कहिले भ्रममा पर्छ, कहिले दबावमा पर्छ, कहिले प्राविधिक विषय मिल्दैन, अनेक कारणले चुनावको परिणामहरू गलत आउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो होइन। अर्को कुरा, ठुलो कुरा के हो भने एमाले र एमालेका कार्यकर्ताहरूले बुझ्नु पर्ने र नेपाली जनताले बुझ्ने कुरा, नेकपा एमाले कत्रो पार्टी बनाउने भन्ने कुरा चाहिँ ठुलो कुरा होइन। नेकपा एमाले कस्तो पार्टी बनाउने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। कत्रो पार्टी बनाउने भन्नतिर गइयो भने त्यो दिगो हुँदैन, कस्तो पार्टी बनाउने भन्ने कुरातिर गइयो भने त्यो चाहिँ दिगो हुन्छ।
कस्तो भन्नु देशभक्तिपूर्ण
आज एमाले निरन्तर कैयौँ प्रहारहरू, कैयौँ अप्ठ्यारा पनि सामना गर्दै चाहिँ सामना गर्दै गर्दै आज यहाँसम्म किन टिक्यो त भन्दाखेरि एमाले कस्तो पार्टी बन्ने, कस्तो पार्टी बनाउने भन्ने कुरामा एमाले प्रष्ट धारणा राखेर आफू कत्रो ठुलो, कहिले जनताले ठुलो बनाइदिन्छ, कहिले सानो बनाइदिन्छ, तर आफू ठिक छ कि छैन भन्ने कुरामा ध्यान दिएर लगातार बढिराख्दाखेरि एमाले आजसम्म टिकिया छ। कस्तो कत्रो पार्टी भइयो, अब फेरि सानो भइयो के गर्ने होला, ठुलो भइयो के गर्ने होला भन्दै चाहिँ जान थाल्यो भने एमाले यतिखेर हराइसकेको हुन्थ्यो। कैयौँ पार्टीहरू जन्मे, ठुला भएर जन्मे, हराए है। कुनै ठाउँमा म अहिले त्यहाँ नाम फेरि किन लिनु है, कुनै ठाउँमा एमाले जिरो बनाएर चाहिँ के अरे सिद्ध्याएर पनि पार्टीहरू जन्मे, तर आज ती पार्टीहरूले एक सिट पनि नजितेर सिद्धिएका पनि छन्। मधेसमा त्यसो भएन, धेरै ठाउँमा एमाले शून्य बनायो नि त, मधेसवादी पार्टीहरू आए, तर पछि आज त फेरि आफै शून्य भयो त। त्यसो हुँदाखेरि एमाले चाहिँ कस्तो पार्टी बनाउने भन्ने ठुलो कुरा हो।
भनेपछि तपाईँहरूको अहिले 15 लाख जति समानुपातिको मत आएको छ तानतुन, त्यो एउटा चाहिँ नि एकदम किरा घुन पुतली नलाग्ने बिउ हो। त्यो बिउ मार्फत चाहिँ पार्टी अब आउँदो चुनावमा बहुमत 2/3 ल्याउने बनाउनुपर्छ भन्ने तपाईँको मत।
त्यसरी फर्केर हेर्ने हो भने त मैले भने 5-7 जना कम्युनिस्ट पार्टीका नेताहरूले वृद्धि गर्दै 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 यत्रो ठुलो पार्टी बनाएको हो है। त्यस कारणले गर्दाखेरि त्यो 15 लाख भनेको धेरै नै हो, धेरै नै हो है। म अझै पनि भन्छु, अत्यन्तै सम्मान व्यक्त गर्छु। यसपालि कति एमाले भोट हाले हालेनन् सूर्यमा, कति एमालेहरूले नै घन्टीलाई भोट, एमालेका सदस्य बोकेका साथीहरूले घन्टीलाई भोट हाले कि हालेनन् भन्ने कुरा भन्दा तिर विश्लेषण गर्नको लागि एउटा राम्रो ऐना म कहाँ हेर्न चाहन्छु भने, अस्ति म भाटभटेनीमा कपाल काट्न गएँ है, जलेको भाटभटेनीको दोकानमा कपाल काट्न गएँ। अनि जलेको भाटभटेनी कपाल भाटभटेनी बनाइराखेको छ, मिनबहादुर रुँदै बनाइराखेको छ। अनि त्यहाँको केटाकेटीहरूलाई सोधेँ मैले, तिमीहरू भोट केमा हाल्यौ भनेर भनेको, चुपो लागेर बस्यो। म एमाले भने चिन्छ उनीहरूले, तिमीहरू त घन्टीमा हाल्यौ होला नि भनेर भनेको, हेराहेर गरेर सबै घन्टीमा हालेछ। भाटभटेनी जलेको भाटभटेनीको कर्मचारीले शुद्ध घन्टीमा भोट हाले भनेर भन्छ भने होइन, त्यो भ्रम होइन भने के हो भन्नु न है।
जसले खानादाना दिएको छ, जसले रोजगारी दिएको छ, जसले गरेको आन्दोलनमा त्यो ध्वस्त भयो, सिद्ध्याइयो।
जसले खाना हो त्यो के हो, ध्वस्त भयो है। अनि के अरे काम नपाउँदा पनि तलब पनि दिइराखेको छ फेरि है, फेरि भोलि तिमीहरूलाई भोकै राख्दिनँ भनेर फेरि बनाउँदै के अरे छिनो ठोक्दै बनाउँदै पनि छ, तर तिनैले पनि घन्टीमा भोट हालेछ। अनि भाटभटेनी कर्मचारीहरूले पनि अब घन्टीमा भोट हाल्यो भने चाहिँ भ्रम कति पर्यो होला कि तपाईँ, यो अल्गोरिदमको भ्रम कति रहेछ होला भन्नु न।
अब एउटा सन्दर्भ तपाईँलाई अल्गोरिदममा लान्छु म। भनेपछि अहिले तपाईँ चाहिँ यो प्रचण्ड र ओली ल्याप्प मितलाएर टाँसिनुपर्छ भन्ने पक्षमा हुनुहुन्न तपाईँ?
अहिलेको यो चर्चा किन उठ्यो भन्ने अलि सुन्नुहोस्
तपाईँका पार्टी उपाध्यक्षले समेत सामाजिक सञ्जालमा लेखिसक्नु भएको छ, विष्णु पौडेलले,
यो चर्चा अहिले अलि फरक ढङ्गले उठ्यो
पार्टी एकता होइन, पार्टी चाहिँ पुनर्गठन।
होइन। यो पार्टी एकताको चर्चा चलाउने मान्छे पनि तिनै हुन्, गर्नु हुँदैन भनेर चर्चा चलाउने पनि तिनै हुन् है। तर यथार्थमा एउटा कुरा के भनेको थियो भने पहिले एकचोटि पहिलोपटक नेकपा एमाले र माओवादी नेकपा बन्ने बेलामा प्रचण्डले मलाई भन्नुभयो के गर्ने होला भनेर सोध्नुभयो। म तपाईँको मिडियाबाट भन्दैछु, कोशी प्रदेशका नेकपा माओवादीका केन्द्रीय सदस्यहरूलाई भेला गरेर प्रचण्डले सोध्नुभयो। सबै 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 मान्छेले के भन्नुभयो भन्दा एकदम ठिक गर्यो प्रचण्डले, एकदम दूरदर्शी नेता काम गर्नुभयो भनेर भन्नुभयो। तर मैले के भने भने केपी ओली र को स्वभाव र तपाईँको स्वभाव मिल्दै मिल्दैन। एउटा पार्टी एकीकरण गर्नु भनेको त्यो पार्टी मात्र एकीकरण गर्नु कुरा होइन, त्यो विचार सिद्धान्त एकीकरण गर्नु हो, नेतृत्वको व्यवहार पनि एकीकरण गर्नु हो।
व्यवहार
तपाईँ दुईटाको स्वभाव पनि मिल्दैन, भावना पनि मिल्दैन, तपाईँ यो एकता हुँदैन, नगर्नुहोस् भने मैले त्यतिखेर भनेको, लाजिमपाटको निवासमा भने मैले, नगर्नुहोस्।
भावना भनिदिनु भएको तपाईँले त्यति बेला?
म केपी ओलीलाई आफ्नो परिवार जतिकै जान्दछु, तपाईँलाई पनि उत्तिकै जान्ने भइसकेँ। त्यस कारणले गर्दा तपाईँ दुईजनाको स्वभाव चाहिँ एक ठाउँमा बस्न मिलाएर बस्न सक्नुहुन्न, यो नगर्नुहोस् त्यो भनेर मैले भनेको।
तपाईँ त एक्लो हुनुभयो त्यति बेला।
म एक्लै हो, म पहिले कोशी प्रदेशका अरू सबै नेताहरूले बोले
त्यही त, त्यो बेलामा अरूको आवाज एउटा, तपाईँको एक्लो।
अनि म नबोली बसेँ। पासाङजी तपाईँ पनि बोल्नु न, केही न केही त बोल्नुहोस् भन्नुभयो, मैले त्यही भनेँ। त्यस कारण यो नगर्नुहोस्, तपाईँ हुँदैन। र पछि फेरि अर्को कुरा तपाईँ के हो भने तपाईँ त्यहाँ गइसकेपछि तपाईँको मनमा एमालेको नेता बनुला भन्ने होला तपाईँलाई, यो पनि भनेको छु, मिडियाबाट भन्दैछु, होला तपाईँलाई। तर तपाईँ त्यहाँ गइसकेपछि फेरि एमाले नै बन्ने हो। एमाले बन्न सक्नुभयो भने तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ, एमाले बन्न सक्नु भएन भने तपाईँ बस्न सक्नुहुन्न। एमालेको कार्यकर्ताहरूले तपाईँलाई मान्दैन, हुँदैन भनेर भन्नु। र त्यस्तो अवस्थामा तपाईँ फुट्छु भन्नुहुन्छ, फुट्छु भन्नुभयो भने म एमालेमै बसिरहेको छु है, फेरि तपाईँ यता फर्किनु नभन्नु होला, फेरि माओवादी आउँदिनँ भनेर मैले त्यतिखेर भनेको। र अहिले पनि भन्छु, यो मैले रमाइलोको लागि सुनाएको हो, तर अहिले पनि भन्छु म, तपाईँको के हो भन्नुहुन्छ भने केपी कमरेडको जुन स्वभाव छ, प्रचण्ड कमरेडको स्वभाव छ, निकै गाह्रो छ एकै ठाउँमा मिलेर बस्न।
भनेपछि यसो भनौँ न, प्रचण्डले त अस्ति चुनाव पार्टी हारेर उहाँले जितेपछि पनि म शेर हुँ शेर भन्नुभयो रुकुमपुर भाषण गर्दा। भनेपछि एउटा जङ्गलमा दुईटा शेर बस्दैनन् भने जस्तै हो
त्यो उहाँहरूको कुरा होला, अब त्यो सेयर को सेयर को नसेयर भन्ने कुरा
होइन? ओली शेर प्रचण्ड शेर भनेपछि एउटै जङ्गलमा त दुईटा शेर त राख्न, दुईटा राजा राख्न त गाह्रो हुन्छ नि त।
त्यो एउटा प्राकृतिक नियम पनि हो, त्यो एउटा प्राकृतिक नियम पनि हो।
भनेपछि तपाईँ अहिले फिलहाल यही अवस्थामा ओली प्रचण्डको ट्याप्प मितलाई मिलाइको पक्षमा तपाईँ हुनुहुन्न,
म छैन, म बुद्ध छु, उहाँहरू दुइटाले राम्रोसँग जान्दछु, म बुद्ध छु, त्यो चाहिँ त सम्भव छैन।
तपाईँ दुइटैलाई बुझ्नु भएको छ नि त।
तर तपाईँले जसरी चर्चा चलाउनु भयो, फेरि चर्चा चलाउनु भयो, यो चाहिँ कसले चाहिन्छ भन्यो, कसले गर्नु हुँदैन भनेर अघि चर्चा चलाउनु भयो, म त्योसँग पनि सम्बन्धित भएर भनिराखेको छैन। ती चर्चा चलाएका कुराहरू चाहिँ यी सबै एमाले विरोधीहरूले फन्डा फैलाइएका कुराहरू हुन्।
तपाईँ वामहरू एक हुनु हुनै हुन्न भन्ने पक्षमा हुनुहुन्छ कि हुनु चाहिँ पर्छ त फेरि अब?
वाम नेकपा एमालेको नेतृत्वमा एक हुनुपर्छ। नेकपा एमाले बाहेकको कल्पना गरेर वाम एकता सम्भव छैन। कैयौँ पटक भए यस्ताहरू। तपाईँ 22-23वटा पार्टीहरू मिलाएर पनि वाम एकता गरी हेरे, 12-13वटा पार्टीहरू मिलाएर पनि वाम एकता गरी हेरे, 6 महिना टिक्दैन। एमाले त उहिलेदेखि बसिराखेकै छ त।
ए भनेपछि एक चाहिँ हुने, तर एमालेको छात्र छायामा छाता ओढेर।
त्यसकारण हो, नो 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 नो, तपाईँ एमाले छाता ओढ्नु पनि पर्दैन, एमालेको छायामा बस्नु पनि पर्दैन, एमाले बन्नुपर्छ, राष्ट्रवादी बन्नुपर्छ है, जबजवादी बन्नुपर्छ। वाम एक ठाउँमा हुन्छ। तर हो एउटा कचौरा
सूत्र यही हो, जनताको बहुदलीय जनवाद मान्ने, सूर्य चिन्हमा चुनाव लड्ने, नेपाल कम्युनिस्ट पार्टी एमालेको छाता ओढ्ने।
हो छाता ओढ्ने होइन, म भन्दैछु त एमाले बन्ने,
ए
एमाले बन्ने, राष्ट्रवादी बन्ने, जबजलाई अवलम्बन गर्ने, एमालेको नेतृत्वलाई मान्ने गरी वाम एकता बहुत राम्रो हुन्छ, टिक्छ पनि, देश र जनताको हितमा पनि हुन्छ।
त्यो टिक्छ पनि, नभए उही भजन मात्रै हो, त्यो
बाँकी जति चाहिँ मान्छे थुपार्ने, नेता थुपार्ने, यदि त्यसो गरिएन भने, त्यसो नगरिकन गरिएको वाम एकता नेता थुपार्ने काम मात्रै हुन्छ, कार्यकर्ता जनताले पत्याउँदैन, दिँदैन।
परिणाम दिँदैन त्यसले। अस्ति प्रचण्डले 26वटा पार्टीलाई एक बनाएर यो अविगत भोगे जस्तै नै हो,
पहिले देखिन्छ हो, त्यही हो,
इस्पातिलो हुँदैन भनौँ न, बेलुन जस्तो फुल्छ, कुन बेला फुट्छ
हुँदैन। त्यो एउटा 33 दल भन्ने एउटा बनेको थियो पहिले, मैले देखेको थिएँ। अनि त्यो हाम्रो लेकतिर हिउँदो लगाएपछि तलतिर बेसीतिर वस्तुहरू चाहिँ गोठ मिसाउँछ, मिसाएपछि सबै चोकको गाई गोरुहरू चाहिँ एकै ठाउँमा मिसाउँछ, मिलाएर राख्ने भन्छ, घाँसै खाँदैन, सब चोक चोकको मिलिहाल्छ, जुदा जुद गरेर बस्छ, जुदा जुद गर्छ,
झार्ने चलन हुन्छ, सिङ फुकालेर मात्रै बस्छ,
त्यो त्यस्तै मात्रै हुन्छ। त्यो आफ्नो
भित्तोमा गएर चाहिँ।
आफ्नो आफ्नो कुरा बोकेर जम्मा भएको एकताले चाहिँ परिणाम दिँदैन, काम गर्दैन है। त्यसमा एउटै कुरा बोकेर गरिएको एकताले काम गर्छ, परिणाम दिन्छ। त्यो भनेको नेकपा एमाले को नेतृत्वमा एउटै विचार बोकेर जान सकिनु।
अब अघि तपाईँले राष्ट्रियता चाहिँ खतरामा पारियो, केपी ओलीलाई त्यही पार्नलाई कमजोर गराइयो भन्नुभयो। तपाईँले यो मुलुकको दृश्य चाहिँ कस्तो देख्नुहुन्छ? तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय लिङ्केज सबै बुझ्नु भएको मान्छे होइन,
म नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुँदाको बखत मसँग धेरै विदेशी शक्ति केन्द्रहरूसँग भेटघाट हुन्थ्यो,
हो, अध्यक्ष भइसक्नुभयो, उठबसै भयो तपाईँको
भेट्न आउँथे, कुरा गर्थे। कहीँ न कहीँ खोट देखिन्थ्यो,
उनीहरूको भेटघाटमा,
कहीँ न कहीँ खोट देखिन्थ्यो,
नियत सफा छैन है भन्ने।
कहीँ न कहीँ खोट देखिन्थ्यो। त्यसकारण म जहिले पनि भाग्दै भाग्दै, म सचेत हुँदै भाग्दै सचेत हुँदै जोगिएर बस्थेँ। अहिले यी नेता भनिएकाहरू, यी मन्त्री भनिएकाहरू है, यी नयाँ भनिएकाहरू है, यी चुनाव जितेर गएका भनिएकाहरूलाई कसरी के भनिराखेका छन् होला भन्ने म राम्रोसँग अनुमान गर्न सक्छु। त्यसैले गर्दाखेरि म भन्ने गर्छु, राष्ट्रियतामाथि उहिलेदेखि प्रहार भइराखेका थिए, हाम्रा अग्रजहरूले जोगाउँदै जोगाउँदै यहाँसम्म आए। अहिले कठिन अवस्थामा पुगेको छ। यी भाइ बहिनीहरूले कतिको जोगाउँछन् भन्ने कुरा हेर्न बाँकी छ। म विश्वास गर्न चाहन्छु अझै पनि भाइ बहिनीहरूलाई। भाइ बहिनी भने भन्दा सबै माननीय भइसक्नुभयो, सबै मन्त्री भइसक्नुभयो, सबै प्रधानमन्त्री भइसक्नुभयो। मैले होच्याउन खोजे होइन, मेरो आफ्नो कपाल फुलिसकेको छ। यो उमेरलाई को एउटा भावनासँग मैले जोडेर भनिरहेको छु, किन मेरो उमेर र राष्ट्र राष्ट्रियतासँगको भावनासँग जोडेर मैले यो भनेको, उहाँहरूको कुनै मानमर्दन गर्नको लागि भनेको होइन। कहिले कहिले उत्तेजित होइन्छ, के किन गर्न सकिन्छ जस्तो हुनिन्छ, अनि त्यसपछि ती शक्ति केन्द्रहरूले गलत ढङ्गले प्रभावित पार्दै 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 जाँदाखेरि म जोगिँदै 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 आएको छु। त्यसकारण अहिलेका भाइ बहिनीहरूले पनि जोगिदिनु होला, धेरै उताउलो हुनु हुँदैन, गलत ठाउँमा गएर फसाउँछ।
भनेपछि तपाईँलाई के के कुरामा फसाउन सक्छन् भन्ने चिज त तपाईँलाई कतिपय त तपाईँ अनुभूति गरेर, अनुभव गरेर होइन, त्यसबाट उम्किएर तपाईँ यहाँ आउनुभएको हो नि त होइन। भनेपछि मुलुकलाई के के गराउन सक्छन् उनीहरूले?
ठुला मूलत उनीहरूले ठुला साना सरकारी गैर सरकारी, सरकारी पनि गैर सरकारी पनि परियोजनाहरू मार्फत, कार्यक्रमहरू मार्फत उसले यहाँ जरा गर्न खोज्छन्, खुट्टा गर्न खोज्छन्।
त यो काम गर्यो भने उसको जरा गाडिन्छ, त्यसकारण यहाँबाट निकाल्न सकिँदैन भन्ने कुरा अहिलेको सरकारले बुझ्नुपर्छ, अहिलेका यो परिवर्तनकारी भनिएका साथीहरूले, भाइ बहिनीहरूले बुझ्नुपर्छ।
केपी ओलीले त्यही गर्न नगर्दाखेरि यो हविगत भोग्नु परेको अहिले।
हो, दोस्ती राख्ने, तर दोस्ती राखिसकेपछि भित्रै जरा गाड्न थाल्यो भने, घरभित्रै आफ्नो खाँबो गर्न थाल्यो भनेदेखि यो चाहिँ नगरौँ भनेको हो केपी ओलीले। अनि त्यसपछि केपी ओलीमाथि रिस गर्यो। हामीले हिजो त्यही गर्दै आयौँ, हामीमाथि रिस गर्यो,
भनेपछि नेपाल त डरलाग्दो दुष्चक्रमा रहेछ नि त अहिले।
स्वाभाविक रूपले हो। एउटा त के हुन्छ भने सानो देश भनेपछि हेपेर उसले आफ्नो प्रभाव जमाउन खोज्छन्। दोस्रो, गरिब देश भनेपछि पैसाको प्रलोभन पारेर पनि उसलाई किन्न प्रभावमा पार्न खोज्छन् है।
किन्न खोज्छन्।
यी सबै चिजहरूबाट चाहिँ अन्तत उसले एउटा एउटा कामहरू चाहिँ यहाँ काम मार्फत चाहिँ जरा कहीँ न कहीँ हरेक क्षेत्रमा जरा गाड्न खोज्छन्, त्यसरी चाहिँ प्रभाव पार्न खोज्दो रहेछ भन्ने मेरो अनुभूति हो।
जस्तै के के गराउन सक्छन् तपाईँले उनीहरूले?
अब त यहाँ छ नि तपाईँ के अरे ठुल्ठुला परियोजना भन्नु भने एसपिपीसम्मका कुराहरू पनि उठेका छन्। अहिले माथि युरेनियमका कुराहरू पनि सामाजिक सञ्जालमा देख्न पाइन्छ। म प्रार्थना गर्छु ती सबै कुराहरू झुटा हुन् है, भ्रम हुन्, तर सामाजिक सञ्जालमा त देखिन्छ हैन। त्यसकारण यस्ता यस्ता चाहिँ ठुला ठुला कुराहरू है, कुनै कुनै कुराहरू परियोजना यस्तो हुन्छ जरा कहाँ गाड्छ भन्दाखेरि मान्छेको मन मस्तिष्कमा जरा गाडिदिन्छ। त्यो युवाहरूमा जुन विभिन्न खालका कार्यक्रमहरू ल्यायो, विभिन्न चाहिँ सामाजिक सञ्जालहरू मार्फत कार्यक्रमहरू सञ्चालन गरियो, युवाहरूको मन मस्तिष्कमा जरा गाडेन, प्रभाव पारेन, उसको निर्देशनमा चलेन। त्यहाँ जरा गाड्ने भन्ने कुरा त्यो के अरे माटोमै चाहिँ गाड्ने भन्ने कुराको भने होइन, कति मान्छेको मनमा, कुनै प्रशासनिक संयन्त्रमा, कुनै सुरक्षाको संयन्त्रमा।
दिमाग।
म आफ्नो राष्ट्रिय सुरक्षाप्रति त्यति धेरै कुरा भन्न चाहन्न, तर कहिले कहिले के लाग्दछ भने जुन बेला प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भन्नुभएको छ, मैले सहयोग मागेँ, सहयोगै पाइनँ, के भएको हो त? मलाई एउटा प्रहरी साथीले भन्दै थियो 23 गते के भएको हो भनेर सोद्धाखेरि अलिअलि बुझ्दाखेरि प्रहरी र सेनाको बिचमा पनि अल्मलेको जस्तो देखिन्छ। त्यहाँ सेना भन्ने तपाईँहरू बाहिर सिंहदरबार के अरे उसमा बानेश्वरमा त्यही भयो भन्छ त, तपाईँहरू देख्यो भने भिड उत्तेजित हुन्छ, हामी नियन्त्रण गर्छौँ भनेर सेनाले रोकिराख्ने रोकिराख्ने, पुलिस बाहिर निस्किन नदिने, अनि भरे चाहिँ के अरे भिड त सबै भित्र आएर पुलिसको हतियार खोज्न थालिसक्यो, सेना अझै पनि हेरिबस्छ। के भएको हो त? केपी यो कुरा केपी ओलीको सरकार ढालेको कुरासँग मात्र सम्बन्धित छैन। तपाईँले वा अरू कोही केपी विरोधी मान्छे कोही छन् भने तपाईँ हामीले अथवा कसैले यो केपी ओली सरकार ढाल्नको लागि मात्रै गरेको हो भन्ने ढङ्गले विश्लेषण गर्यो भने कम हुन्छ। हेर्नुहोस्, राज्य जोगाउने संयन्त्र बिचमा यस्तो किन भयो त? यो कुरा केपी ओलीको सरकार जोगाउने र चाहिँ गिराउनेको खेलसँग मात्रै जोडेर हेर्न मिल्छ? यस्तो संवेदनशील चिज।
भनेपछि केपी ओलीले जुन नियति भोग्नुभयो, यो देशका अहिलेका अब सबैभन्दा युवा प्रधानमन्त्री बालेन्द्र शाह, तपाईँ त्यो नियति नभोग्ने गरी काम गर्नुहोस् भन्न खोज्नुभयो तपाईँले?
हेर्नुहोस्, अब उहाँ आफैसँग धेरै प्रश्नहरू जोडिएका छन्। तपाईँ आफैले अघि भन्नुभयो यो सबै जल्ने जलाउने ठाउँसम्मको कुराहरू उहाँको आफ्नो फेसबुक स्ट्याटसदेखि जोडिँदै आएको भन्ने कुराहरू पनि सुन्नमा आउँछ, सामाजिक सञ्जालमा देखिन्छ, भेटिन्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म के भन्छु भन्दाखेरि यो सबै चिज निकै गम्भीर कुराहरू। बालेनजीले त्यो गर्नुभयो कि अहिलेको प्रधानमन्त्री त्यो गर्नुभयो कि भएन भन्ने कुरा ठुलो कुरा भएन। तर नेपाल विरोधीहरूले नेपाललाई एउटा शक्ति केन्द्रहरूको अखडा बनाउन खोज्नेहरूले यसरी प्रयोग गर्न खोज्छन्। यसरी प्रयोग गरेर राष्ट्रको सुरक्षा संयन्त्रै प्यारालाइज गर्यो भने नेपालले सबभन्दा नराम्रो नियति त्यो भोग्नुपर्छ। आज नेपाली जनताले बुझ्नुपर्ने, हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने तपाईँ धेरै व्यावहारिक रूपमा धेरै पर जानु पर्दैन। त्यही इरान वरिपरि, इजरायल छेउछेउमा भएका साना साना चाहिँ कुवेत सुवेत यो के अरे बहरेन सहरेनहरू चाहिँ हेरे पुग्छ। लडाइँ त इरान र इजरायलको भएको हो, लडाइँ त इरान र चाहिँ अमेरिकाको भएको हो, तर बम किन कुवेतमा बर्सिन्छ, बम किन के अरे कतारमा चाहिँ दुबईतिर बर्सिन्छ भन्दाखेरि हिजो त्यहाँका मान्छेहरूले त्यहाँ अमेरिकी सेनाहरू, अमेरिकी प्रशासनिक संयन्त्रहरू त्यहाँ बस्न राख्न खोज्यो, त्यतिखेर वास्ता गरेन, किनभने कुवेत पनि त्यहाँको जनता खाना लाउन पुगेकै थियो, तेल बेचेर खाना लाउन पुगेकै थियो, बहरेनतिरको खाना लाउन पुगेकै थियो, राष्ट्र राष्ट्रियताको त्यति प्रभाव पनि
राख्न दिएको थिए, हिजो आश्रय दिए, आज त्यही आश्रय चाहिँ भुक्तमान भयो।
त्यही आश्रयले आफूमाथि बम बर्सिराखेको, अब बम बर्सिरहेछ। त्यसकारण नेपाली जनता त्यहाँ छन् नि त, कुवेतमा छन्, दुबईमा छन्। अब हिजो चाहिँ त्यहाँ बसेर फोन गरेर घन्टी पार्टीमा भोट हाल भन्नेहरूले विदेशीको शक्ति केन्द्र भयो भने यस्तो बिजोग हुँदो रहेछ भनेर पनि त भन्नुपर्ने होला नि त। किन धेरै सिद्धान्तका कुराका अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषण गर्ने? विदेशी शक्ति केन्द्रको संयन्त्रहरूले जरा गाड्यो भने स्वतन्त्र देश पनि बर्बाद हुँदो रहेछ, हामी बसिरहेछौँ यहाँ काम गर्दा गर्दै देखिरहेछौँ भनेर त उनले सन्देश पठाए हुन्छ नि त।
भनेपछि सरकारले गम्भीर ढङ्गले काम गरिदिएन भने हामी विदेशीको अखडा बन्न सक्छौँ, गृहयुद्ध हुन सक्छ।
त्यो आजसम्म हाम्रा अग्रजहरूले जोगाउँदै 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 ल्याएको यो हुन नदिएर यहाँसम्म पुगेको र हाम्रा अग्रजहरू धेरैजना अप्रत्याशित रूपले सिद्धिएका छन्। कोही भौतिक रूपले सिद्धिए होला, कोही राजनीतिक रूपले सिद्धिए होला, कोही अनेक तरिकाले सिद्धिए होला। यही हुन नदिएको कारणले सिद्धिएको हो। यो सिद्ध्याउने चरणमा कमरेड केपी शर्मा ओली हुनुहुन्छ अहिले, तर उहाँ अलगै खालको मान्छे हो। एउटा के अरे हुन त हामी कम्युनिस्टहरूले यसो भन्नु हुँदैन, हामी यस्तो विश्वास गर्दैनौँ, तर कहिले कहिले लाग्छ उहाँ अलौकिक खालको मान्छे हो। हेर्नुहोस्, त्यसकारण त्यो मृत्युसँगले पनि उहाँलाई जित्न सक्दैन, सबै खाले दुश्मनहरूले पनि जित्न नसकेको कारणले गर्दाखेरि अहिले यही ठाउँमा पुगिरहेछ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। केपी शर्मा ओली माथि गरिएको यो एउटा गम्भीर र भावुक बहस तपाईँहरूले हेर्नुभयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।